ओके, पारिवारिक कानून, फ्यामिली ल। पारिवारिक कानून भन्नाले परिवारभित्रका सम्बन्ध, अधिकार र कर्तव्यहरूलाई कानुनी रूपमा नियमन गर्ने कानुन हो। यो समाजको मूल इकाइ परिवारको स्थायित्व, समानता र न्याय सुनिश्चितता गर्न बनाएको हो। नेपालमा पारिवारिक कानुनको मुख्य स्रोत मुलुकी देवानी संहिता 2074, नेपालको संविधान 2072 र केही विशेष ऐनहरू, नागरिकता ऐन, बालबालिका ऐन, महिला हिंसा निवारण ऐन आदि हुन्। पारिवारिक कानुनले विवाहदेखि सम्पत्ति बाँडफाँड, उत्तराधिकार, सम्बन्ध विच्छेद, अभिभावकत्व र सन्तान ग्रहणसम्मका कानुनी प्रक्रियालाई समेट्छ। यसको उद्देश्य समाजमा न्याय, समानता र परिवारभित्र सन्तुलन कायम राख्नु हो। विवाह। विवाह दुई व्यक्तिबीच हुने वैधानिक सम्बन्ध हो, जसबाट अधिकार र दायित्व उत्पन्न हुन्छ र मुलुकी देवानी संहिता 2074 को भाग 3 अन्तर्गत विवाहका प्रावधानहरू छन्। विवाह भएको मानिने, विवाह अतिक्रममा सामाजिक बन्धन हो। यस्ता विवाह सम्बन्धी धेरै कानुन र दफाहरू छन्। विवाहका कानुनी शर्तहरू: दुवै पक्षको स्वतन्त्र सहमति हुनु, विवाह योग्य उमेर पुरुष र महिला दुवै 20 वर्ष, कुनै एक पक्ष पहिले नै विवाहित नभएको, रक्त सम्बन्धी नजिकका नाताबाट विवाह निषेध, विवाह दर्ता अनिवार्य स्थानीय तहमा। विवाहका प्रकार: सहमतिमा विवाह, पारिवारिक परम्परागत विवाह, अन्तर्जातीय अन्तर्धार्मिक विवाह, पुनर्विवाह। कानुनी प्रभाव: विवाहबाट उत्पन्न हुने हकहरूमा पारस्परिक उत्तरदायित्व, सम्पत्तिमा अधिकार, सन्तानमा कानुनी वैधता र उत्तराधिकारमा हक समावेश छन्। अंश। अंश भन्नाले परिवारको साझा सम्पत्तिको कानुनी बाँडफाँड हो। मुलुकी देवानी संहिताको भाग 4 अन्तर्गत अंश र उत्तराधिकार सम्बन्धी व्यवस्था छ। मुख्य सिद्धान्तहरू: परिवारका सबै सदस्य, छोराछोरी, पति पत्नी, आमा बुबालाई समान अंशको अधिकार छ र महिलाले समेत अंश पाउने संवैधानिक हक र संविधानको धारा 18 अनुसार अंशको भाग मौखिक वा लिखित रूपमा अदालत वा सम्बन्धित निकायमा गर्न सकिने व्यवस्था छ। नेपालको संविधान 2072 को धारा 18मा समानताको हक र सबै कानुनको दृष्टिमा समान हुन्छन् र कानुनको समान संरक्षण वञ्चित गरिने छैन भन्ने व्यवस्था छ। र मुलुकी देवानी संहिता 2074 को भाग 4मा सम्पत्ति सम्बन्धी विभिन्न दफाहरू छ। दफा 251मा सम्पत्ति मानिने, 252मा सम्पत्ति चल अचलको रूपमा रहेको मानिने, 253मा अचल सम्पत्ति मानिने। अंशको विभाजन प्रक्रिया: पारिवारिक सहमतिमा मिलान, सहमति नभए अदालतको माध्यमबाट अंश पाएका व्यक्तिले आफ्नै नाममा दर्ता गर्नुपर्ने। नाता कायम, कन्फर्मेसन रिलेसनसिप। नाता कायम कानुनी दृष्टिले पितृत्व, मातृत्व र अन्य पारिवारिक सम्बन्धको पुष्टि हो। यसको कानुनी महत्त्व उत्तराधिकार, संरक्षकत्व र नागरिक अधिकारसँग प्रत्यक्ष सम्बन्धित छ। स्थापना गर्ने उपायहरू: जन्म दर्ता र विवाह दर्ता प्रमाण, डिएनए परीक्षण, अदालतको आदेशबाट पुष्टि। नाता कायम सम्बन्ध प्रमाणित भएपछि व्यक्ति उत्तराधिकारी, संरक्षक वा पारिवारिक हकदारको रूपमा मान्यता पाउँछ। सम्बन्ध विच्छेद, डिभोर्स। विवाह सम्बन्धलाई कानुनी रूपमा अन्त्य गर्ने प्रक्रिया नै सम्बन्ध विच्छेद हो। मुलुक देवानी संहिताको भाग 3मा सम्बन्ध विच्छेदको विस्तृत प्रावधानहरू छन्। सम्बन्ध विच्छेदका प्रकार: आपसी सहमतिमा सम्बन्ध विच्छेद, दुवै पक्षले अदालतमा सहमति पेश गरी विवाह अन्त्य गर्न सक्छन्। एकतर्फी सम्बन्ध विच्छेद हुन कुनै एक पक्षले कारण देखाएर अदालतमा दायर गर्न सक्छ। परिच्छेद 3मा दुवैको मन्जुरीमा सम्बन्ध विच्छेद गर्न सक्ने, पतिपत्नी सम्बन्ध विच्छेद सक्ने गरेर विभिन्न दफाहरू मुलुकी देवानी संहिता 2074मा व्यवस्था गरिएको छ। सम्बन्ध विच्छेदका कारणहरू: व्यभिचार, शारीरिक वा मानसिक हिंसा, दीर्घकालीन अकलाप, दीर्घकालीन रूपमा अलग्गै बस्ने, पारिवारिक असहयोग, असमझदारी, बालबालिकाको हितमा उचित नदेखिनु। सम्बन्ध विच्छेदका कानुनी प्रभावहरू: सम्पत्ति बाँडफाँड, मानव जमलको व्यवस्था, सन्तानको हेरचाह र संरक्षकको निर्णय। मानव एलिमनी मेन्टेनेन्स। मानव जमल भन्नाले सम्बन्ध विच्छेदपछि वा वैज्ञानिक विवादको वैवाहिक विवादको समयमा। आर्थिक सहायता हो। यो पति वा पत्नी मध्ये असक्षम पक्षलाई जीविकोपार्जनका लागि अदालतले तोक्ने आर्थिक सहयोग हो। मानव चावल निर्धारणका मापदण्डहरू पक्षहरूको आम्दानी र सम्पत्ति, पारिवारिक जिम्मेवारी, बालबालिकाको सङ्ख्या र खर्च, विवाहको अवधि। यसले लैङ्गिक समानता र आर्थिक न्याय सुनिश्चित गर्छ। अपताली। अपताली वा उत्तराधिकार भन्नाले व्यक्तिको मृत्यु पश्चात उसको सम्पत्ति कानुनी उत्तराधिकारीका स्थानान्तरण हुने प्रक्रिया हो। मुलुकी दिवानी संहिता भाग 3 को अन्तर्गत यसका प्रावधानहरू छन्। मुख्य बोधा र उत्तराधिकारीका छोरा छोरी, पति पत्नी, आमा बुवा, धर्मसन्तान समावेश छोरा छोरी बीच समान हक हुन्छ। अपतालीको पारिवारिक न्याय र समानताको सिद्धान्तलाई बल प्रदान गर्छ। मुलुकी दिवानी संहिता परिच्छेद 11 अपताली सम्बन्धी व्यवस्था छ। विशेष संहितालाई अवस्थाले परेको मानिने, कुनै पनि व्यक्तिको मृत्यु भएमा निजको अपताली खुल्ला भएको मानिनेछ। यस परिच्छेदको परिजनको लागि अपताली भन्नाले मृतकको ऋण, धन र सम्पत्ति सम्बन्धी दायित्व, अधिकार कानुन बमोजिम हकवाला सर्ने कार्य सम्झनुपर्छ। हकवालाले अपताली पाउने, कुनै व्यक्तिको अपताली खुल्ला भएमा निजको नजिकको हकवालाले त्यस्तो अपताली पाउनेछ। अपताली पाउने हकवालाको प्राथमिकता क्रम, अपताली पाउने नजिकको हकवालाको प्राथमिकता क्रम यस दफाको अधीनमा रहेर हुन्छ। सगलको पति पत्नी, सगलको छोराछोरी बुहारी, सगलको बाबु आमा, सौतिनी आमा छोराछोरी तर्फका नाति आदि। संरक्षकत्व नाबालक वा असक्षम व्यक्तिको हक र सम्पत्ति सुरक्षित गर्न संरक्षक तोकिन्छ। मुलुक दिवानी संहिता भाग 9 अनुसार संरक्षक बालबालिकाको हित र हकमा केन्द्रित छ। संरक्षक तोक्ने अधिकार अदालत निहित हुन्छ र यसको अभिभावकत्व, पालन पोषण, शिक्षा, सम्पत्ति र व्यवस्थापनको जिम्मेवारी वहन गर्छ। माथवर भन्नाले मानसिक रूपमा असक्षम र वा कानुनी रूपमा अयोग्य व्यक्तिको सम्पत्ति र हितको हेरचाह गर्ने व्यक्ति हो। अदालतले माथवर नियुक्त गर्छ र उसले न्यायिक निगरानीमा काम गर्नुपर्छ। माथवर संरक्षक बीचको भिन्नता र संरक्षक बालबालिकाको हकमा लागू हुन्छ। माथवर वयस्क असक्षम व्यक्तिको हकमा लागू हुन्छ। धर्मपुत्र धर्मपुत्री धर्म सन्तान ग्रहण वैधानिक रूपमा सन्तान ग्रहण गर्ने प्रक्रिया हो। मुलुक दिवानी संहिताको भाग 6 अनुसार धर्म सन्तान ग्रहण गर्ने अदालतको स्वीकृति आवश्यक छ। ग्रहणका शर्तहरू दुवै पक्षको सहमति, बालबालिकाको हितमा ग्रहण हुन्छ। ग्रहणकर्ता आर्थिक र सामाजिक रूपमा सक्षम हुनुपर्छ। धर्म सन्तानले जैविक सन्तान र सम्पत्ति उत्तराधिकार र पारिवारिक हक प्राप्त गर्छ। मुलुकी दिवानी संहिताको दफा 2074 को दफा 703 मा धर्मपुत्र धर्मपत्नी राख्ने व्यक्तिको नागरिकता रहेको मुलुकको कानुन बमोजिम हुने भनेछ। धर्मपुत्र वा धर्मपत्नी राखिसकेपछि धर्मपुत्र वा धर्मपत्नी राख्ने वा धर्मपुत्र धर्मपत्नी हुने व्यक्ति बीचको सम्बन्ध धर्मपुत्र वा धर्मपत्नी राख्ने व्यक्तिको नागरिकता रहेको मुलुकको कानुन बमोजिम र त्यस्तो कानुन यकिन हुन नसकेमा धर्मपुत्र धर्मपत्नी राख्ने व्यक्ति सामान्य रूपमा बसोबास गरेको मुलुकको कानुन र त्यस्तो कानुन पनि यकिन हुन नसकेमा निजले सामान्य रूपमा वैवाहिक जीवनयापन गर्दै आएको मुलुकको कानुन बमोजिम निर्धारण हुनेछ। पारिवारिक कानुनले परिवारभित्रका सम्बन्धहरूमा समानता, न्याय र सामाजिक सन्तुलन कायम राख्छ। नेपालको कानुनी प्रणालीले लैङ्गिक समानता, बाल अधिकार र मानव अधिकारको सिद्धान्तलाई आत्मसात गरेको छ। यसले परिवारलाई न्यायको पहिलो आधारशिला बनाउँदै सामाजिक स्थायित्व र शान्तिको वातावरण सिर्जना गर्छ। Family law regulates legal relationship, rights and duties among the family members. It covers matters such as marriage, divorce, inheritance, guardianship and adoption. In Nepal, family law is primarily governed by the Mulukari Civil Code 2017 and the Constitution of Nepal 2015. Marriage. Marriage is a lawful union between the two individuals based on the mutual consent, essential condition, legal age 20 years, consent, no existing marriage, and prohibition of the close blood relations. Marriage registration is mandatory and it creates mutual legal rights and obligations. Partition. Partition means a legal division of joint family property. Both sons and daughters have equal rights under the Civil Code and Constitution. It can be done either by family agreement or Court decree. Confirmation of relationship establish legal family ties such as paternity or maternity proven by the birth registration, DNA test or court order. Such confirmation is crucial for inheritance and guardianship rights. Divorce, legal dissolution of marriage through mutual consent or by court order. Grounds include adultery, cruelty, desertion, or long separation. Affects division of property, maintenance, and custody of children. Alimony maintenance, financial support awarded by the court to one spouse after divorce to ensure the economic balance and welfare of dependents. Inheritance, transfer of the deceased person's property to legal heirs. Nepal ensures equal inheritance rights for the both sons and daughters, reflecting gender equality. Guardianship, legal authority given to a person to care for a minor or incapacitated person. The guardian ensures education, care, and management of the property. Curator, a curator is appointed by the court of adults who are mentally or legally incapable of managing their affairs. They function under judicial supervision. Adoption, a legal process to adopt child with court approval. The adopted child enjoys the same rights and status as a biological child. Family law is Nepal upholds equally justice and social harmony within the family relation through progressive legal reforms. Nepal's system promotes dignity, gender equity, and protection of the vulnerable family members, ensuring justice begins at home. Okay, it's all about family law. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That's now, bye bye. See you again.